भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपालको 3 दिने भ्रमणका लागि दिल्ली विमानस्थलबाट उड्ने तयारीमै थिए। उनी काठमाडौँ ओर्लिसकेकै थिएनन्। नयाँ बानेश्वर चोक र बबरमहलको बीचमा पर्ने बुद्धनगरभित्रबाट मोटरसाइकलमा सवार एक व्यक्ति अल्फाबिटा कम्प्लेक्स नजिकै पुगे। उनले मोटरसाइकलमा रगत बोक्न प्रयोग गरिने मेडिकल बक्स बोकेका थिए, तर बुद्धनगर चोकैमा बसेका ट्राफिक प्रहरीले उनलाई अगाडि बढ्नै दिएनन्। प्रहरीले केही बेरमा भारतका राष्ट्रपतिको सवारी भएपछि मात्रै जान सक्ने भन्दै उनलाई त्यहीँ रोके। उनले आग्रह गरे, हस्पिटलमा मेरो बिरामीको अवस्था निकै क्रिटिकल छ, म उसका लागि रगत लिएर आएको हुँ। बबरमहलबाट अनामनगर हुँदै भित्री बाटो जान्छु, मलाई जान दिनुहोस्। उनी रहेछन् कृष्णहरि कार्की। कार्कीका बिरामी आफन्त पुतली सडक स्थित भ्याली म्याटर्निटी नर्सिङ होममा रहेछन्। तर आदेश पालनामा खटिएका प्रहरीले उनको पीडा बुझ्नै सकेनन्। प्रहरीले भने, हरेकको व्यक्तिगत समस्या सुनेर छोड्न सकिँदैन, यो मेरो क्षेत्राधिकारभित्रको कुरा पनि होइन। यति सवाल जवाफमै कार्की भावुक हुँदै भने, नेपाल सरकार मुर्दाबाद, नेपाल सरकार चोर हो। प्रहरी र कार्की बीचको वादविवाद अनलाइन खबरले कैद गर्न लाग्दा कार्कीले हेलमेटको भाइजरले मुख छोप्दै भने, मेरो बिरामी मर्न लागिसक्यो, फोटो नखिच्नुहोस् प्लिज। यति भन्दै गर्दा उनका आँखाबाट आँसु झरिरहेका थिए। कार्कीले भाइजर खोलेर आँसु पुछे। त्यसपछि निराश हुँदै बुद्धनगरभित्रकै सडकतिर फर्किएर अलप भए। कार्की फर्किएपछि ट्राफिक जवानले भने, मैले उहाँको समस्या बुझेको छु, तर हाकिमले नछोड्नु भन्यो त मैले के गर्नु? मैले आदेश पालना गरेको हुँ। आजभन्दा ठिक एक वर्षअघि भारतले लगाएको अघोषित नाकाबन्दीले देश थिलथिलो बनेको थियो। सडक थियो, सवारी साधनहरू पनि थिए, तर इन्धनको अभावले गाडीहरू गुड्न सकेका थिएनन्। त्यो बेलामा पनि बिरामी र तिनका आफन्तले यसै गरी आँसु बगाउनु परेको थियो। बुद्धनगर चोकबाट अस्पताल जान नसकी फर्केका कार्की कसरी र कति बेला पुतली सडक स्थित अस्पताल पुगे त्यो जान्न सकिएन। तर मुख्य प्रश्न हो, एक घण्टापछि भारतीय राष्ट्रपति सवारी हुँदा कार्कीलाई बाटो काट्न किन दिएन? कार्की एक घण्टापछि रगत बोकेर जाँदा डाक्टरले ढिला गर्नुभयो, बचाउन सकिएन भन्ने जवाब दिएको भए यसमा मुख्य दोषी को हुन्छ? सरकार। आफ्नो देशको जनताको जीवन बचाउनु पर्ने के यो राज्यको दायित्वभित्र पर्दैन? गत वर्षको कार्तिक महिनामा इन्धन अभावमा एम्बुलेन्स चल्न नसक्दा राजधानीसँगै जोडिएको धादिङमा एकजनाको अकालमै मृत्यु भएको थियो। तर यो त एउटा उदाहरण मात्रै हो। एक वर्षअघि भारतले लगाएको नाकाबन्दीबाट औषधि अभाव, इन्धन अभावका कारण धेरैले यस्तो शास्ति कति खेपे कति। तर राष्ट्रिय समस्या भएकाले त्यतिखेर त्यसको दोष सरकारमाथि परेन। भारतले गरेको अघोषित नाकाबन्दीका कारण समस्या भएको भन्दै सबैले त्यसै अनुसार सामना गर्दै चित्त बुझाए। तर अहिले जनताको सरकारसँग चित्त बुझाउने ठाउँ देखेनन्। पुष्प ढुङ्गानाले लेख्नु भएको यो सामग्री अनलाइन खबर.कमबाट साभार गरेर तपाई समक्ष प्रस्तुत गरेका हौँ।